Hello everyone, namaste, good morning everyone and welcome back to my new vlog. So आजको भ्लग चाहिँ मेरो अटोबाट स्टार्ट भइरहेको छ साथीहरू। र अर्ली इन the morning हामी कहाँ जाँदैछौँ भन्दा हजुरहरूले मेरो थम्बनेल हेरेर बुझिसक्नु भएको छ गाइस। हामी चाहिँ फेदीबाट अब हिँड्नुलाई रेडी भइरहेको छ। अब फेदीबाट चाहिँ उकालो जाने हामी।
हामी चाहिँ गाइस, हामी चाहिँ घरदेखि 5 बजी हिँडेको, अहिले फाइनली हामी फेदी भन्ने ठाउँमा चाहिँ 9 बजेर 10 मिनटमा आइपुग्यो र अब हामी उकाली चढ्दैछौँ। यहाँको भ्युज, यहाँको नजारा यस्तो दामी छ साथीहरू। उकालो पर्दो रहेछ, त्यही भएर चाहिँ एकदमै टायर्ड फिल हुँदैछ। हामी भर्खर आउँदैछ यहाँ उकालो, यति हिँड्दै थाक्दियो।
अब हामीलाई कति टाइम लाग्ने हो थाहै छैन। फर्स्ट टाइम यस्तो डाँडा चढ्दैछौँ हामी।
पछाडि यहाँ दिदी
अब
ला पानीले सबै मकै मारेछ त यहाँ।
जिउँदै
गाइस हामी चाहिँ यहाँनिर आइसकेको छ। यस्तो दामी भ्यू चाहिँ देख्न सक्नुहुनेछ यस्तो। अब मलाई पनि देखाउनु न यताबाट, यस्तो दामी छ हो एकदम। हाम्रो नेपाल सुन्दर, ब्युटिफुल, क्लिनिनेस। अब तपाईँहरू पनि आउनु सक्नुहुनेछ घुम्नुको लागि, एकदमै दामी छ।
उता मान्छे अगाडि जाँदै हुनुहुन्छ,
अगाडि मान्छे हुनुहुन्छ, यति दामी बनाएको छ यहाँ बाटोमा।
दामी छ भ्यू।
मान्छेहरू टायर्ड फिल भयो भने यहाँ बसेर जानु मिल्ने।
उनीहरू यहीँ आराम गरेर जाँदैछ। सेन्टर फ्रुट खाने। ल गाइस, यो चाहिँ कहाँको खोला हो होइन, बाटो हो।
है हेर्नुहोस् त,
यस्तो दामी रहेछ। अब माथि बादल अम्मा दामी। हामी चाहिँ यहाँ माथि बाटो हुँदै जानुपर्छ तलामा, माथि टापु पनि पुग्नुपर्छ।
खतरा डर छ ल। ल हामी चाहिँ यहाँ चुचे ढुङ्गामा यहाँ आइसकेको छ साथीहरू।
आफै राखेको नाम चाहिँ
यहाँनिर हेर्नु चुचे ढुङ्गा हो, यस्तो ठुलो छ है,
जाम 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 जाम
यस्तो दामी देखेको है। आमामा दिदीलाई खतरा देखिरहेछ यहाँनिर, मलाई पनि खतरै देखेको छु म पनि।
क्या भाग भए अझै खतरा देख्यो।
यहाँनिर चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, पतिदेव।
लसो नमस्ते।
लसो लसो। ल ल साथीहरू, यहाँ लाली गुराँस हेर्नुहोस् त यहाँ।
दामी छ हौ, भ्यू पनि दामी छ है, हामी पनि दामी छ,
आमामा ल मान्छे पनि दामी हो। हामीहरू
जाँदैछौँ हामी माथि डाँडामा पुग्नुपर्छ है।
जाँदैछौँ यस्तो वे भएर।
अझै हामी आधी बाटो पनि आइपुगेको छैन।
यस्तो दामी फुलेछ लाली गुराँस पनि हेर्नुहोस्। हाम्रो यो लाली गुराँस चाहिँ अब नेपालको राष्ट्रिय फुल भनिन्छ।
हाम्रो यहाँ हालत खराब भइसक्यो यति बाटो आउँदै। तर
साथीहरू गुराँसको फुल चाहिँ यति बेसी रहेछ। हामी यहाँ मन्दिर जाने बाटोमा है, फुलै फुल, यहाँनिर फुलै फुल छ। गाइस हामी चाहिँ यस्तो
this is adventure, adventure, we are in adventure.
घनाघोर जङ्गलमा पुगेको छ। यस्तो खतरा ठाउँ चाहिँ यहाँ चाहिँ घनाघोर जङ्गल यहाँनिर है।
आधी भयो शान्ति।
बाटो चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ बिहानको 5 बजी उठेर हिँडेको साथीहरू। अहिले टक्कै 11 बजेर 10 मिनटहरू भइसकेको छ। र पछाडि ऊ दिदी लेस बाँध्नु हुँदैछ र यस्तो खतरनाक फगी छ। ऊ माथि यस्तो बाटो छ, हामी हिँडेर जाने बाटो चाहिँ। लास्टै थाक्ने, तर उकालो चाहिँ ओभर उकालो है, एकदम रमाइलो छ। मान्छेहरू पनि जानुहुँदैछ अगाडि अगाडि। अब यहाँबाट लड्यो भने मान्छे के हुन्छ होला है। ल गाइस यहाँनिर देख्न सक्नुहुन्छ यहाँ गुराँसको फुल, एकछिन है गुराँसको फुल कहाँ? गुराँसको फुल त टन्नै हो नि आई, खोइ
म हिँडेको देखाउँ न।
देखाइरहेको छु त। ल बोल्नु।
ल गाइस, लागियो लागियो, फाइनली गन्तव्यतिर लागियो हामी।
अब हाम्रो मेन डेस्टिनेसन भन्ने चाहिँ आइपुग्न आँटेको छ।
अझै पनि गन्तव्य त बाँकी नै छ, त्यही पनि हामी हार नमानिकन आँट लिएर हिँड्दैछौँ अझै।
अब चाहिँ हामी गिभअप दिनेवाला छैनौँ भन न।
ए त्यस्तो गिभअप त हामी कहिले पनि हार मान्ने छैनौँ।
दिँदै दिँदैन, दिने छैन।
Never give up, never give up.
एकदम सही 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 सही।
यहाँ चाहिँ ठाउँ यस्तो छ है, सब भुसा लागेर अम्बो है, आम्मामा पर आउँदै हुनुहुन्छ एकजना सिस्टर, मेरै सिस्टर हो।
फाइनली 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 हामी आइपुग्यौँ भन्दा पनि के आइपुग्यो, आधी बाटो भन्दा पनि क्रस भएर आइसक्यो गाइस। यहाँनिर यस्तो ठाउँमा आइपुगेको छ हामी। ए यस्तो ठाउँमा आइसकेको छ हामीहरू। फाइनली आइसक्यो।
लाग्यो है, आइपुग्नु लाग्यो। अब यहाँ सामानहरू किन्नुपर्ने छ अलिअलि, अनि त्यसपछि हात सात पनि हामी धोयो।
अब त्यसको लागि चाहिँ हात धुनुपर्ने हुन्छ।
अब अलिक सफा भएर जानु पऱ्यो नि त, भगवान्को दर्शन गर्दैछौँ।
मन्दिरमा जानुको लागि यहाँ सामान ल सेटै रहेछ, हामीलाई पुग्छ।
ए यस्तो चाहिँ हालिदिनु न।
छ, त्यहीँ छ।
यति छ?
छ, 10 वटा हुन्छ।
ए कतिवटा हुन्छ? ए पुग्यो ल। यस्तो के यस्तो सुन्दी भन्छ यसलाई, यो मान्छेहरूलाई दिँदा हुन्छ कि यसरी मन्दिरको ल्याएको भनेर।
धेरै चाहिँदैन। नरिवल धुपहरू सबै राख्नुभयो अनि लाइटर
छ छ छ, ल सब छ, पनि छ।
सबै सेटै हुन्छ अरे क्या दिदी? चार। हामी चाहिँ आइसकेको छ यहाँनिर।
ल हेर्नुहोस् त, यिनीहरू यिनै।
ल ल भन्नु। ओके
ल गाइज, अब हामी आइपुग्न लाग्यो। जस्ट अब 10-15 मिनट मात्र बाँकी छ। हामी चाहिँ धेरै टाढादेखि आइपुगेको यहाँसम्म। तपाईँहरू पनि आउनु होला।
मेरो ज्याकेट त चिसो भएर कतै
खै म चाहिँ
आइरहेछ त।
तपाईँहरू पनि आउनु होला। यो चाहिँ दामी ठाउँ छ, दामी भ्यू छ, दामी नेचुरल ब्युटी छ।
वाउ, पछि हामी यहाँ सिँढी सिँढी ओह्रालो जाने हुन्छ।
ल दामी भ्यू आइपुग्यो हामी, दामी ठाउँ है।
अब यहाँबाट यस्तो
हामी चाहिँ यहाँ अब लोटरेश्वर महादेवको दर्शन
भन्न नि नजानेको
वा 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 लोटेश्वरम।
आइपुग्न लाग्यो हामी। जस्ट अब 10-15 मिनट बाँकी छ हामी।
लट्टसेर मैले ए दुईजना त नामै भन्न जानेन।
अब हामी यहाँ एन्ट्रेन्स भइसकेको छ यहाँ।
शान्ति माथि जाने भए त जुत्ता खोल्ने होला नि, त्यहाँ ढोग्ने ठाउँमा त
ल दिदीहरूले यहाँ पनि रहेछ खोल्ने ठाउँ त। दिदीहरूले पहिला कसरी गरेको थियो?
यहाँसम्मको।
अब हामी यहाँ मन्दिरमा आइसकेको छ साथीहरू।
शान्ति जाऊ त पहिला, शान्ति जाऊ, थाहा हुन्छ।
सँगै जाने नि होइन होला।
नरिवल यहीँ फोर्ने हो, होस् भन।
मन्दिर आइसकेको छ यहाँनिर।
ल गाइज, म चाहिँ अब पूजा गर्न जाँदैछु भित्र है, भित्र जाँदैछु म।
यहाँनिर यहाँ चाहिँ उयो अरे शिवजीको लोटा। हे भगवान् आशिष दिनुभएको होस्। ओके, अब हामी चाहिँ पूजाहरू गरेर फर्किँदैछ साथीहरू माथिबाट। यहाँनिर दिदी
अहिले चाहिँ यस्तो यो के अरे हुस्सा लागिरहेको छ होइन यहाँ चाहिँ। अब के अरे घाम लागेको बेलामा चाहिँ भ्यूहरू अब सिनहरू राम्रो देखिन्छ। अहिले चाहिँ अलिक केही मधुरो केही पनि देखेको छैन कुहिरोले। फाइनली अब हामी लाग्न लाग्यो यहाँ चाहिँ।
भाइहरू सबैले
खै शान्ति।
खै कहाँ जानुभयो?
ल गाइज, अब हाम्रो पूजा पनि सकियो, दर्शन पनि सकियो, अब हामी फर्किन लाग्यो है।
अब घरतर्फपट्टि।
ल अब म चाहिँ लाग्यो आउनु है, खै म चाहिँ लाग्यो भन्नु
वाउ, ल हामी लाग्यो साई साथीहरू। अघि हामी बाटो चाहिँ यही बाटो आएको है। आम्मामा हेर्नुहोस् त कस्तो दामी छ यहाँबाट यो बाटो आएको, यो उकालो। अब साथीहरू यो उकालो देख्न सक्नुहुनेछ है।
मजाले स्वादले
यो मन्दिरबाट ओह्रालो आउँदा यस्तो छ, अब जाँदा चाहिँ उकालो पर्छ है। यस्तो दामी छ भ्यू। आम्मामा भ्यू चाहिँ एकदम
मेरो कपाल आइरन त
छिटो जाउँ न छिटो, अहिले मान्छे आउँछ कि मान्छेले डिस्टर्ब गर्छ।
स्याटिस स्याटिस छ है भ्यू चाहिँ एकदम।
फोटो गाइज, हामी फाइनली यहाँ कृष्ण फल भन्ने ठाउँमा आइपुगेछौँ। दामी यता हेर्नु त भ्यू त आम्बो, तल सबै आउँदै हुनुहुन्छ। यहाँ चाहिँ दामी रहेछ भ्यू चाहिँ। यहाँ चाहिँ बोट रहेछ, कृष्ण फल्स भन्ने ठाउँ है, दामी रहेछ।
हेर्नु साथीहरू, कृष्ण फल्स चाहिँ यहाँ छ, यस्तो दामी क्लाउड हेर्नुहोस्।
हामी चाहिँ यहाँ आइपुग्यो फाइनली, हेर्नु होला।
ओह्रालो
ल है गाइज, हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ। दामी भ्यू छ रहेछ, यहाँ बादल लगाइरहेछ।
पछाडि फर्किनु त त्यो कोरियन आर्मी देखेको आएन क्या।
अघि बादल कम थियो, अहिले झन् धेरै धेरै भयो। फोटोसुट भइरहेछ यहाँ हाम्रो दामी पाराले है गाइज। ल है माथि चाहिँ जाँदै हुनुहुन्छ अरू मान्छेहरू, उहाँ डाँडामा पुग्नु भइसक्यो। हामी चाहिँ यहाँ लेट, सबसे पछाडि हामी अब जानुपर्ने हुन्छ। हुसा आइसक्यो।
कति
लो कम कम कम, यल्ला ताल हबेबी come come to Nepal, visit to Nepal.
100 आउँछ। Come to Nepal.
Rameshwar Mahadev भन्नुपर्छ क्या।
Habibi, come to Lottery.
Check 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 check, natural beauty. This is not America, this is from Nepal.
Beauty of nature.
दामी फाइनली। ल guys, chess chess chess
होइन अलि खोइ टाढाबाट राम्रोसँग देखाएको छैन। ल गर्नु त।
चेस, तिनजनाको हातमा मोबाइल। चेस यहाँ हेर्नु भाइ भ्यू। ए म त यहाँ बोल्नै। चेस।
यो अब मैले रिल्सको लागि फेरि गरौँ त एकचोटि, फेरि फेरि यहाँ यस्तो।
ल।
अब म यहाँ लाली गुराँस टिप्दैछु यहाँ।
लाली गुराँस टिप्दै हुनुहुन्छ हाम्रो सावित्री मिसले।
Okay guys, thanks for watching my video. So फेरि भेट्नेछ अब नयाँ नेक्स्ट भिडियोमा। सो सबैजनालाई bye bye and take care. अब छिटो छिटो घर जानुपर्ने हुन्छ।